हजुरहरूले पनि यदि मौरी यसरी आएर बाहिरको मौरी आएर बसेको अथवा तपाईँकै आफ्नै मौरी पनि उडेर रुखमा यसरी हाँगामा बसेको देख्नुभयो भने यो मौरीलाई समातेर घारमा लगेर राखेर एउटा गोला चाहिँ वृद्धि गर्न सक्नुहुन्छ। आउनुहोस् आज रुखमा भएको मौरी कसरी छोप्ने, छोप्दा पनि यो स्वार्मिङ ब्याग प्रयोग गरेर कसरी छोप्ने र लगेर घारमा कसरी राख्ने र घारमा राखिसकेपछि के के गर्नुपर्छ भनेर आजको यो भिडियोमा जानौँ।
मौरी समात्न यस्तो स्वामिङ ब्याग वा सानो डालो वा सिधै घारको पनि प्रयोग गर्न सक्छौँ। स्वामिङ ब्यागलाई खुल्ला मुख भएको पट्टिबाट बिस्तारै मौरी गोलातर्फ लैजाने र बिस्तारै बिस्तारै मौरी गोला छोप्दै जानुपर्छ। सबै मौरी गोलालाई छोपेर हातले मौरीलाई झोलाभित्र पार्नुपर्छ र त्यो झोलालाई बिस्तारै बिस्तारै गर्दै उल्टो बनाउनुपर्छ र तलको मुख बन्द गर्नुपर्छ। मौरी जहिले पनि झुन्डिएर बस्ने रुचाउने भएर माथि झुन्डिन जान्छ। तपाईहरूले माथि मौरी बढ्दै गरेको यहाँ भिडियोमा पनि देख्न सक्नुहुन्छ। बिस्तारै सबै मौरी माथि गएपछि अब झोलाको मुख खोल्नुपर्छ। यसो गर्दा बाहिर भएका मौरीहरू भित्र जान पाउँछन्। यति बेला मौरी झोलाभित्र गएको छ कि छैन भनेर हेर्नुपर्छ। यदि रानी मौरी बाहिरै रह्यो भने मौरी झोलाभित्र होइन बाहिर निस्किन थाल्छन्। यदि रानी भित्र छ भने अरू सबै मौरीहरू भित्र नै जान्छन्। हामीले रानी मौरी भित्र राख्न सफल भएका रहेछौँ, त्यसैले सबै मौरी हेर्नु त कसरी भित्र जाँदैछन्। रुखको माथि वा कुनै ठाउँमा मौरी अड्केर वा अल्मलेर बसेका छन् भने त्यहाँ झोलाको मुख पुर्याइदिँदा बाहिर भएका मौरी झोलाभित्र जान थाल्छन्। करिब सबै मौरी भित्र गए भनेपछि झोलाको मुख बन्द गरिदिनुपर्छ र झोलालाई सिधा बनाएर झुन्डाइराख्नुपर्छ। मुख बन्द गरेपछि अब मौरीलाई जहाँ लैजान खोजेको हो त्यतातिर लाग्दा भइहाल्यो। भिडियोमा हजुरले दुई पटक मौरी समातेको क्लिप देख्न सक्नुहुन्छ। एक पटक मौरी गोला सानो थियो, त्यसैले 3वटा खाली फ्रेम र एकवटा डम्मी फ्रेम राखेर घार तयार गरेका थियौँ भने अर्को दिन मौरी गोला समात्दा मौरी गोला ठुलो भएको हुनाले 4वटा खाली फ्रेम र एउटा रस कुट र छाउरा भएको फ्रेम र एउटा डम्मी फ्रेम राखेर घार तयार पारेका थियौँ। मौरीलाई समातेर नयाँ खाली घारमा हाल्दा केही दिन खानेकुरा दिनुपर्छ, चाहे त्यो अरू घारबाट खाना भएको फ्रेमको रूपमा होस् वा चिनी चास्नी बनाएर हालिदिने होस् वा मह नै हालेर होस्, खाना चाहिँ दिनै पर्छ। फ्रेम राखेपछि घारबाट रानु भागेर नजाओस् भनेर 3 दिनसम्म क्विन गेट पनि लगाउनु पर्छ। घार तयार भएपछि अब मौरी भएको झोलाको मुख खोली बिस्तारै बिस्तारै माथि सार्नुपर्छ र मौरी गोलालाई झड्का दिएर घारभित्र खसाल्न सकिन्छ। यसो गर्ने बित्तिकै भित्री ढकनी वा कुनै कपडाले माथिल्लो भाग छोपिदिने र बाहिरी ढक्कनी पनि लगाइदिनुपर्छ। मौरी झारेपछि र ढकनी लगाइसकेपछि मौरीको घारको ढोकाबाट मौरी बाहिर जाँदैछ कि मौरी भित्र छिर्दैछ त्यो चाहिँ हेर्नुपर्छ। यदि मौरी भित्र जाँदैछन् भने रानु भित्रै भएको बुझ्न सक्छौँ र काम सफल भयो भन्ने पनि बुझ्न सक्छौँ। एक एक हप्ताको फरकमा 2-3 पटक चिनी पानी र आवश्यक मात्रामा प्रोटिनयुक्त चारो पनि हालिदियौँ भने गोला सबल बन्छ र त्यसको केही दिनपछि आफै मौरीले काम गर्न सुरु गर्छ। करिब 15-20 दिनपछि गोला निरीक्षण गर्दा अन्डा पारेको देखिन थाल्यौँ भने मौरी स्थानान्तरण गरेको पूर्ण रूपमा सफल भयो भनेर बुझ्न सक्छौँ।
आजको लागि यति नै। फेरि अर्को भिडियो लिएर आउने बाचाका साथमा आजको भिडियोबाट बिदा लिन चाहन्छु। हस्त नमस्कार।